हजुरहरूले हिजो पनि देख्नु भएको थियो यसलाई। हामीलाई 10 मिनट फुटेज चाहियो भित्रको।
क्या it can be rebuild. तपाईँले हेर्नुहोस् न, तल तपाईँले देखाइराख्नु भएको छ होइन, यो डिस्ट्रक्सनले कस्तो भएको ठाउँलाई उहाँ।
र नेताहरू गाडीमा कुदेर आउनुहुन्थ्यो, टक्क यता पार्किङ गरेर भित्र कानुन बनाउँछु भनेर छिर्नुहुन्थ्यो। केटाहरू आएनन्।
आउँदैछ।
ल यो
कहाँबाट छिर्ने हो? तलबाट होइन?
कान्तिपुर पनि जाउँ है, कान्तिपुर भवन, कान्तिपुर पनि जलाएको ठाउँमा जाउँ है।
अँ,
यहाँबाट छिर्ने एकचोटि प्रेस दिन्छ कि सर? हामी प्रेस हो, हामीलाई 10 मिनट फुटेज चाहियो भित्रको। कुन सेवाको नान पनि छ हाम्रो, लिइदिन्छ भने ऊ दुईजना। हजुर, श्याम कुमार प्रधान भाइ,
क्यामेरा क्यामेरा।
हाम्रो क्यामेराहरू हो कि यहाँबाट जानु मिल्दैन सर, 10 मिनट मात्रै फुटेज हामीलाई खास पाइयो है। हस्, thank you. यहीँ राख्नु, यहीँ राख्नु भाइ।
ओहो बे,
हामीले खाना खुवाउनु हो नि तिनीहरूलाई।
ए हो,
हामीले अहिले पनि खाना खुवाउनेवाला हो नि, यहाँ 50-60वटा छ नि।
ए।
तपाईँ म नछिने त आराम हुनुहुन्छ नि। र यति बेला संसद भवनभित्र एउटा अजीब
त्यो देऊ न, हालेर देऊ न, तोलेर देऊ न, खाना देऊ न, प्लेटमा देऊ न, प्लिज। कति दिन भयो भोक लाग्यो।
एउटा प्राणीलाई यसरी उहाँहरूले खाना खुवाउँदै हुनुहुन्छ। देशको यो अवस्था देखेर यसरी रुँदै रुँदै उहाँले एउटा प्राणीलाई यसरी खाना खुवाउँदै हुनुहुन्छ।
यो त ऊ त्यहाँ बसिरहेको थियो गेटमा, पुरै भाइरल भइरहेको थियो। म कति रुएँ तिमीलाई सम्झेर, कति दिन सुतेन छैन।
यो तपाईँहरूले अघि हिजो पनि उसमा देख्नु भएको थियो इन्टरनेटमा?
हामीले खुवाउनु कि भन्ने यिनीहरू
हामीले खुवाउने हो यसलाई।
हजुरहरूले हिजो पनि देख्नु भएको थियो यसलाई?
ऊ त्यहाँनिर एउटा भाइरल कसले फोटो हालेको रहेछ, गेटमै बसिरहेको थियो कि काहीँ नगइकन।
यस्तो प्राणीहरू त कति छ कति भोकै बसिरहेका यति बेला।
खुवाउनु बाबा,
सबैलाई हो हामी खुवाउने।
सबैलाई खुवाउने हो। अरू कता कता सधैँ हामीले खुवाउने हो।
55वटा छ है। ए
अस्तिको दिन खाना पकाएर राखेको खुवाउन भ्याएन।
55वटा यस्तो कुकुरहरू यहाँभित्र छ होइन?
हजुर, 55वटा छ भित्र, सधैँ खुवाउने हो। त्यो हिजो त त्यहाँ सुतिरहेर अस्तिको दिनको पुरै भिडियो यहाँ देखेँ। म त के गर्ने, रातभरि सुतिनँ।
यति बेला संसद भवनभित्रको दृश्य हो यो। यो यसरी उहाँहरूले खाना खुवाइरहनु भएको छ यो प्राणीहरूलाई। 55वटा छ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ यहाँ। अब बाँकी कुराहरू देखाउनुहोस्। सङ्घीय संसद भवनभित्र आइपुगेका छौँ। यहाँको दृश्य तपाईँहरूलाई हामी देखाउने नै छौँ। यहाँ सर्र सर्र नेताहरू गाडीमा कुदेर आउनुहुन्थ्यो, टक्क यता पार्किङ गरेर भित्र कानुन बनाउँछु भनेर छिर्नुहुन्थ्यो। तर जेनजीहरूको त्यो आन्दोलनले उहाँहरूको त्यो यति बेला कानुन बनाउने यो ठाउँ, देशको यो एउटा सङ्घीय संसद कानुन बनाउने ठाउँमा यस्तो नष्ट भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो ठाउँलाई। हिजो मात्रै यो अगाडिपट्टिको गेटमा अस्तिको दिन मात्रै यहाँ जेनजीहरूभित्र छिर्न खोज्दाखेरि उहाँहरू विरुद्ध गोली प्रहार भइसके पछाडि धेरैजनाको मृत्यु पनि भएको थियो। यहाँको अवस्था यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी यहाँ फायर रेस्क्युवाला गाडीहरू जलेर नष्ट भएको छ र यस्ता धेरै गाडीहरू छन् यहाँ नष्ट भएको जलेर। अब भित्र के के छ यहाँ तपाईँहरूलाई हामी देखाउने छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। अझै पनि।
संसद भवनमा अस्तिको दिन हिजो लागेको आगो अझै पनि निभ्न सकेको छैन। यहाँ यसरी धुवा उडिरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यो हाम्रो देशको सङ्घीय संसद भवनको अगाडिपट्टिको दृश्य। यति बेला यो धुजा धुजा भइसकेको अवस्था।
जेनजी आन्दोलन पछि संसद भवनको अवस्था।
नष्ट भएको सेनाको बार जुन यो बार लगाउँछ र जलेर नष्ट भएको संसद भवन अगाडिको दृश्य धेरै फोहोर भएको अवस्था छ। र यति बेला यहाँ
अरे बे ओए अभिषेक जाऊ भन्दैछ बे।
यहाँबाट दिनुभयो हामीलाई, अनि छिर्दियौँ। यहाँबाट खाना खुवाउने कुकुरहरूलाई खाना खुवाउने मान्छेहरू पनि छिरिरहेको छ कि।
आन्टी परेर केही देखि छैन बे।
यस्तो गरेर लेखिएको संसद भवनको अगाडिपट्टिको वालमा लेखेको यो शब्दहरू।
बिहान कति बजीसम्म आउनु दिइरहेको थियो?
बिहान भन्दा नि तपाईँको नआउने चाहिँ पहिलेदेखि नै भनिरहेको, तर अब नमानेर नै आफै उसले के हामीहरू छिर्न पाउँदैन र त्यो भनेर चाहिँ।
यसरी नै आइरह हुन्। ए छिरे हुन्।
हजुर।
Thank you है ब्रो।
कहाँ हो कान्तिपुर?
कान्तिपुरको अफिस त उता तल।
आपत आउँदैन रहेछ। अब निस्क्या, अब निस्किँदैछौँ। अब घरतिर होला। समय सही देखाउँछु क्या। ल
देखाउनु पर्छ, देखाउनु है। यो चाहिँ मजाले त्यहाँ टिपेको बन्छ, बनाउन सकिन्छ।
हामी त पुरै
हामी टेक्नोलोजीमा, एआईमा हरेक कुरा।
घटनाका उहाँहरूले यति बेला चाहिँ राजीनामा पनि दिइसक्नु।
जति पनि पानी हुन्छ यो बनाएर सबैलाई
दिन्छ, त्यही माग्नु न।
है।
यहाँ त्यो छ बाइक छ, उहाँहरूले बाँडिदिनुहुन्छ भने।
सरसफाइ अभियानमा हुनुहुन्छ यति बेला होइन तपाईँहरू?
हजुर, हामीहरू होइन सब जनता। अब यो सरकार नभएको देशमा, सरकार छैन नि त यो देशमा, सरकार नभएको देशमा जनता नै सरकार हो, सबैले स्वतःस्फूर्त रूपले काम गर्ने।
त्यति बेला हरेक ठाउँमा सरसफाइ भइरहेको देख्छौँ हामी।
हेर्नुहोस् न, तपाईँहरूले देख्नुभयो नि हिजोसम्म कस्तो ध्वस्त भएको ठाउँ सफाचट भएको छ नि एक दिनमा। यो सबै यो युवा पुस्ताले, देशलाई माया गर्ने पुस्ताले गरेको भएर भयो कि।
अब यति बेला तपाईँहरूले त राजीनामा पनि दिइसक्नुभयो सबैजना राजसभाका सांसदहरूले होइन?
यो औचित्यहीन संसदको के सोच्नुहुन्छ हौ?
त्यो भयो। अब यहाँ विशेष गरी जो जतिजना कैदीबन्दीहरू कारागारबाट भाग्नुभयो नि माननीयज्यू, पूर्व माननीयज्यू भनौँ, अब के भन्नुहुन्छ यो विषयमा, के छ यहाँले भन्नुपर्ने? यो अब यति बेला सरकारहीन अवस्था, कानुन नभएको अवस्था, अब यति बेला लाचार अवस्था, एकदमै धेरै असुरक्षित भएको अवस्था पनि हो यति बेला देशमा।
यस्तो छ, जबसम्म भ्रष्टको नेतृत्वमा यो देश थियो तबसम्म यो देश असुरक्षित थियो होइन। अब हिजो अहिले धेरैले के आरोप लगाइराख्नु भएको छ भने यो देश सकियो, देश सकियो, देश धेरै पछाडि धकेलियो भन्नुभएको छ। होइन, यो देश चाहिँ, यो देशको पुनर्जन्म भन्ने चाहिँ ठाउँ खुलेको छ, रिबर्न भएको छ भन्छु क्या। अब यो समय आयो पुनर्उदयको, राष्ट्रिय उदयको समय आयो भनेर भन्छु होइन। किन भन्दाखेरि 30-40 वर्षसम्म भ्रष्टाचारीहरूको चङ्गुलमा थियो देश होइन, उनीहरूको पन्जामा थियो। अनि यो देश जब उनीहरूको पन्जामा गएको थियो नि, यो देश हिजो होइन धेरै अगाडि सकिसकेको थियो। तर अब देशले फेरि रिजन्म, रिबर्न हुने ठाउँ पाएको छ। अब जे जे डिस्ट्रक्सन भयो सबै कुराहरू डिस्ट्रक्सनलाई चाहिँ हामीले हो डिस्ट्रक्सनलाई चाहिँ यथावतै राखेर अब हामीले के गर्नु पर्यो, यो देश हामीले फेरि बनाउनु पर्छ।
अब यो पुनर्स्थापनाको काममा कसरी अगाडि बढ्ने?
यो देश एउटा मरुभूमि सोचेर हामीले मरुभूमिमा अब कुटो कोदालो गरेर एआई टेक्नोलोजी, तपाईँको यो पुस्ताले गर्न सक्ने आविष्कार होइन, सबै युज गरेर चाहिँ यसलाई चाहिँ रिबिल्ड गर्नुपर्छ क्या। It can be rebuild. तपाईँले हेर्नुहोस् न, तल तपाईँले देखाइराख्नु भएको छ होइन, यो डिस्ट्रक्सनले कस्तो भएको ठाउँलाई उहाँहरूले आधी दिन होइन, बिहानदेखि सुरु गर्नु भएको आधी दिनमा सफाचट बनाउनु भएको छ नि। हो, यसरी नै देश पनि सफा बनेर राम्रो बन्छ। मलाई उहाँहरूमा विश्वास छ है।
हस् हस्, धन्यवाद। स्थान छ यो ठाउँ। एकजना बालिकालाई गोली लागेको ठाउँ यही हो। सानो 15 वर्षको बालिकालाई गोली लागेको ठाउँ यो पुलको पारिपट्टिको एरिया। माथि घरबाट गोली प्रहार भएको भन्ने कुराहरू हामीले पछाडि जानकारी पायौँ, तर रिपोर्टिङ गर्ने अवस्था र सिचुएसन नै थिएन। यो पुलमा ठुलो भिड देखिन्थ्यो। यो सडकहरूमा जेन्जीहरू भरिएका थिए, जेन्जीहरूको आवाज थियो, no corruption, enough is enough. जुन एरियामा संसद भवन अगाडिको दृश्य, बानेश्वर चोक ठ्याक्कै। यति बेला सुनसान छ, सडकहरू खाली, जहाँ धेरैजना जेन्जीहरूले ज्यान गुमाउनु भयो, आन्दोलन गर्नुभयो। क्राउड थिए केही 3 दिन अगाडि यहाँ। त्यो ठाउँ यति बेला यस्तो भएको छ, सुनसान, यातायातहरू गुडिरहेको अवस्था छैन, एक दुईवटा सरकार, एक दुईवटा प्रेसहरू बाहेक।